आज हामी संसदहरू, प्रधानमन्त्री, मन्त्री, यहाँको कर्मचारी सबका सब मान्छेहरूको आज तलब र भत्ता यही विदेशमा पठाएका मान्छेको रेमिटले तानेको छ। हामीले नुनको सोझो गर्नुपर्छ कि पर्दैन सम्माननीय सभा महोदय? यहाँ श्रम मन्त्रालय छ भन्ने छ, परराष्ट्र मन्त्रालय छ भन्ने छ। श्रम मन्त्रालयको काम आज कति नेपालीहरू ठगीमा परेका छन्। अहिले पनि जाने हो भने लाखौँ नेपालीहरू आज दलालहरूको ठगीमा परेर घरबार विहीन भएका छन्। तर श्रम मन्त्रालयमा सिर्फ झन्डा हालेर अनि सिर्फ तपाईँको गाडी चढेर बस्ने हो कि मन्त्रीले जनताका लागि काम गर्ने हो? सम्माननीय सभामुख महोदय,
वैशाख 26 गते एन्फाको साधारण सभामा उच्च अदालत पाटनले अध्यादेश जारी गर्दाखेरि पनि त्यो अधिवेशनमा गणेश थापा र चाहिँ अर्को एकजनालाई प्रवेश गर्न दिएन।
यो पछिल्लो पटक भारत र पाकिस्तानको युद्ध हुन्छ, त्यहाँ नेपाली नै मर्छन्। रुस र युक्रेनको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। प्यालेस्टाइन र इजरायलको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। यो कस्तो गरिबी हो, यो कस्तो बेरोजगारी हो सम्माननीय सभामुख महोदय? सरकार मौन छ। हालै साउदी अरबको जुबेल स्थितमा क्याम्पमा 469 जना नेपाली दाजुभाइहरू अहिले पनि बन्धक भएका छन्। राज्यले हामी नेपाली नपुगेको काहीँ सहर छैन सम्माननीय सभामुख महोदय, काहीँ देश बाँकी रहेको छैन। अब झन्डै अहिले 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्, तर सरकारको श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय चाहिँ मौन भएर बसेको छ। आज नेपालीहरू बन्धक हुँदाखेरि पनि श्रम मन्त्रालयले कुनै पनि काम गरेको छैन सम्माननीय सभामुख महोदय। सभामुख महोदय, यो पछिल्लो पटक भारत र पाकिस्तानको युद्ध हुन्छ, त्यहाँ नेपाली नै मर्छन्। रुस र युक्रेनको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। प्यालेस्टाइन र इजरायलको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। यो कस्तो गरिबी हो, यो कस्तो बेरोजगारी हो सम्माननीय सभामुख महोदय? सरकार मौन छ। हालै साउदी अरबको जुबेल स्थितमा क्याम्पमा 469 जना नेपाली दाजुभाइहरू अहिले पनि बन्धक भएका छन्। राज्यले हामी नेपाली नपुगेको काहीँ सहर छैन सम्माननीय सभामुख महोदय, काहीँ देश बाँकी रहेको छैन। अब झन्डै अहिले 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्, तर सरकारको श्रम मन्त्रालय, परराष्ट्र मन्त्रालय चाहिँ मौन भएर बसेको छ। आज नेपालीहरू बन्धक हुँदाखेरि पनि श्रम मन्त्रालयले कुनै पनि काम गरेको छैन सम्माननीय सभामुख महोदय। 2024को डाटालाई यदि आकलन गर्ने हो मात्रै भने पनि सम्माननीय सभामुख महोदय, 8,56,422 जना मान्छे चाहिँ विदेश जान पाऊँ भनेर आवेदन दिएका छन्। 80 लाखभन्दा बढी युवाहरू अर्काको देशमा छन्। झन्डै यो 10 वर्षको इतिहासमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर नेपाल फिर्ता पठाइएको छ। अहिले मात्रै पनि मुलुकमा 14 खर्ब 45 अर्ब 32 करोडको रेमिटान्स यो विदेशबाट पठाएका मान्छेले पठाएको। आज हामी संसदहरू, प्रधानमन्त्री, मन्त्री, यहाँको कर्मचारी सबका सब मान्छेहरूको आज तलब र भत्ता यही विदेशमा पठाएका मान्छेको रेमिटले तानेको छ। हामीले नुनको सोझो गर्नुपर्छ कि पर्दैन सम्माननीय सभा महोदय? यहाँ श्रम मन्त्रालय छ भन्ने छ, परराष्ट्र मन्त्रालय छ भन्ने छ। श्रम मन्त्रालयको काम आज कति नेपालीहरू ठगीमा परेका छन्। अहिले पनि जाने हो भने लाखौँ नेपालीहरू आज दलालहरूको ठगीमा परेर घरबार विहीन भएका छन्। तर श्रम मन्त्रालयमा सिर्फ झन्डा हालेर अनि सिर्फ तपाईँको गाडी चढेर बस्ने हो कि मन्त्रीले जनताका लागि काम गर्ने हो सम्माननीय सभामुख महोदय? यदि जनताका लागि काम हुँदैन भने त्यो मन्त्रालयको कुनै पनि काम छैन। अहिले पनि नेपालीहरू अलपत्र परेका छन्। परराष्ट्र मन्त्रालय कुनै कूटनीतिक सम्बन्ध गाँसेको छैन। जहाँ गए पनि नेपाली मर्नुपर्ने बाध्यताको अन्त्य गर्नुपर्ने छ सम्माननीय सभामुख महोदय। र म अहिले पनि यो सदनलाई र सम्माननीय सभामुख
रमा।
यो नीति तथा कार्यक्रममा यो सरकारले वास्तवमा भन्ने हो भनेदेखि नेपाली जनताले चाहेको कुरा राख्नु पर्दथ्यो। त्यो विकास, त्यो निर्माण, ती योजनाहरू जसले चाहिँ देशलाई लाभ दिन सक्छ त्यो राख्नुपर्ने ठाउँमा एउटा प्रतिवाद गर्ने कुराहरू रक्षात्मक तरिकाले आउँदाखेरि अलिकति नमिल्दो जस्तो मलाई लाग्छ। र वास्तवमा भनेदेखि यो कुरा भन्दा पनि यो नीति तथा कार्यक्रममा यो एक वर्ष 82-83 मा देशमा भएका अहिलेसम्म जति पनि बर्मलोटहरू भएको छ त्यसको छिनो पानो हामी गर्छौँ भनिकन यो सरकारले भन्नु पर्थ्यो। त्यो कतैबाट पनि आइराखेको छैन सभामुख महोदय। र वास्तवमा भन्ने हो भनेदेखि अहिले नेपाल प्रहरी, जनपद प्रहरी र नेपाली सेनामा दिन पर दिन युवाहरू जानलाई हिचकिचाइराखेका छन्, निराश भइराखेका छन्, त्योभन्दा पनि ज्यादा खाडी मुलुकतिर जानलाई तम्सिराखेका छन्। त्यो किन भइराखेको छ? त्यसकारण म यो सरकारलाई यो नीति तथा कार्यक्रम बनाउँदाखेरि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीमा चाहिँ जो जो युवाहरू हाम्रा भाइ छोराहरू छोरीहरू जान्छन् उनीहरूलाई पर्याप्त मात्रामा सुविधा दिनुपर्छ, तलब वृद्धि गर्नुपर्छ। 24 घन्टा देश र जनताको सुरक्षामा खटेकालाई चाहिँ मामुली एउटा तलबको भरमा उसको परिवार गुजारा हुन सक्दैन। यो बजेटमा यी निकायहरूलाई पुग्ने मात्रामा एउटा चाहिँ राम्रो तलबको घोषणा गरियोस् भन्ने म माग गर्न चाहन्छु। वास्तवमा भन्ने हो भनेदेखि अहिलेको यो बजेटमा विभिन्न राष्ट्रिय गौरवका योजनाहरू कट्टा गरेका छन्। निर्वाचन क्षेत्र रणनीतिक सडकहरू पनि हटाएको छ भन्ने कुरामा आइराखेको छ। अरबौँ रुपियाँ निर्वाचन क्षेत्र सडकको लागि चाहिँ खर्च भइसकेको छ। भत्ताभङ्ग चाहिँ नपार्दिनको लागि यो सरकारलाई अनुरोध गर्न चाहन्छु। र साथसाथै खेलकुद जगत यस्तो खेलकुद जगत हो, आज यो बाहेक अरू नेपालीले शिर ठाडो गर्ने अर्को क्षेत्र छैन हाम्रो लागि। यसको लागि एउटा खेलाडीहरूलाई आफ्नो जीवन यापन गर्नको लागि एउटा मौका यो बजेटमा दिनुपर्छ। र अहिले भर्खरै वैशाख 26 गते एन्फाको साधारण सभामा उच्च अदालत पाटनले अध्यादेश जारी गर्दाखेरि पनि त्यो अधिवेशनमा गणेश थापा र चाहिँ अर्को एकजनालाई प्रवेश गर्न दिएन। म भन्न चाहन्छु, सरकारले अदालतको निर्णय ती एन्फा अध्यक्ष उपाध्यक्षलाई चाहिँ बोलाइकन मन्त्रालयले चाहिँ किन यसो गरेको भनिकन उ गरिदिनु पर्यो, कारबाही अगाडि बढाइदिनु पर्यो। यदि खेलकुद क्षेत्रमा पनि राजनैतिक हस्तक्षेप भइकन एउटा फुटबल जगतमा एउटा नेपालीहरूलाई मनपर्ने क्रिकेट र फुटबललाई पनि राजनैतिक अखाडा बनाउने हो भनेदेखि बाँकी अब केही हुने छैन। म सभामुखज्यूलाई यो पनि भन्न चाहन्छु कि चाँडो से चाँडो निष्पक्ष भइकन यो बजेटमा हिजोका दिनका जस्तो आफ्नो क्षेत्र भनिकन होइन, देशका युवा भाइ बहिनीहरूलाई विदेश पलायन गर्नबाट रोक्नको लागि देशभित्रै बन्द भएका उद्योग कल कारखानाहरूलाई चाहिँ पुग्ने मात्रामा बजेट छुट्याइकन सुचारू गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, तपाईको समय
धन्यवाद।